तातोपानीमा सिजनल रूपमा तातोपानी कुण्डमा नुहाउन आउने पर्यटकहरू, यो बिरामीहरू लगभग आजको दिनमा 1100 जना हुनुहुन्छ, महिला र पुरुष गरेर। र यहाँ चाहिँ महिला र पुरुषलाई गरेर हामीले तीनवटा समूहमा विभाजन गरेर नुहाउने व्यवस्था गरेका छौँ। हामीले यो मेन कुण्डमा चाहिँ अब थेगी नसक्नु भएको हुनाले आगामी दिनहरूमा यहाँ आउने उपचार गर्न आउने बिरामीहरूलाई सहज होस् भनेर अहिले यो चाहिँ 15 बाई 15 को यो पोखरी निर्माण गरेका छौँ। भोलिका दिनमा पक्कै पनि यो तातोपानी कुण्डलाई, यो मूलहरूलाई संरक्षण गर्न सकियो भने अर्को पोखरी पनि बनाएर यो तातोपानी कुण्डलाई अझ ठुलो क्षेत्रफलमा बनाएर यसलाई चाहिँ तटबन्धको राम्रो चाहिँ एउटा वातावरण बनाएर राज्यले यसलाई चाहिँ तटबन्धलाई राम्रो तरिकाले हेऱ्यो भने र यहाँ चाहिँ गर्नुपर्छ भन्ने लागेर गऱ्यो भने अझ यसलाई चाहिँ बृहत रूपमा बनाउन सकिन्छ र धेरैजनाले सेवा पाउनेछन्। यो म्याग्दी खोलाको किनारमा अवस्थित यो प्राकृतिक तातोपानी कुण्ड खोला गहिरिँदै दिनौँ गहिरिँदै जाँदा हामीलाई यो तातोपानीका मूलहरू अलिकति तल तल गइरहेको हुनाले हामीलाई अलिकति हम्मे हम्मे परेको छ। यो अहिले खोलाको किनारमा छ। हामीले अस्थायी रूपमा यी अहिले बनाएको पोखरी र बाहिर चाहिँ तातोपानी कुण्डका बाहिर चाहिँ रहेका दुईटा पोखरीलाई हामीले हिउँदे सिजनमा चलाउने र मेन पोखरी चाहिँ 12 महिना चल्ने गरेका छ। यो चाहिँ खोला गहिरिँदाखेरि मूलहरू पनि झन् तल तल गइरहेको छ। यसको संरक्षणको लागि अति आवश्यक यो चेक ड्याम, एउटा चेक ड्यामको माग गरेका छौँ हामीले सम्बन्धित निकायमा। पक्कै पनि त्यो चाहिँ भोलिका दिनमा त्यो आउनेछ, आउला पनि, र यो संरक्षण गर्नका लागि अति आवश्यक देखिएको छ। यो उसमा छ क्या, आवश्यक भइहाल्यो।
पर्यो।
यहाँ नुहाउनलाई पानी छ कि फेरि
यहीँ नै छैन र म अन्त।
हिँडिराख्नुहुन्छ नि त, बाइकमा हिँड्ने, हिँडिराख्नु पर्छ।
एकछिन बच्चाहरूले ल्याइदिएको।
कहाँ मान्छेहरू उल्टा सुल्टा, तपाईँले भन्दा उल्टा सुल्टा छेउनु बोल्दैन कहाँ हुन्छ यार। भरियो भने पानी यता स्ट्यान्डमा रहिदियो भने त भोलिका दिनमा चाहिँ च्याट्टै चाहिँ पोखरी पनि त्यो खालको समस्या भइदियो भने त समस्या होला।